Hello guys, welcome to my YouTube channel. It's me, Manish Subedi. र congratulation all of you for obtaining US visa, and म चाहिँ भिडियो नेपालीमा भन्न गइरहेको छु। आजको भिडियोको टपिक छ, हजुरहरूले थम्नेलमा देखिसक्नुभयो होला। मैले चाहिँ युएस आउनुभन्दा अगाडि चाहिँ होइन, के के कुराहरू लाइक क्लथिङ आइटम्सहरू लगायतका अन्य नेसेसरी आइटमहरू चाहिँ के के छ, इम्पोर्टेन्ट कुराहरू के के हुनसक्छ, चेकलिस्ट चाहिँ मैले बनाएको छु। र मैले कपीमा हेरेर भने चाहिँ नभनिदिनु होला, किनकि लाइक यति धेरै कुराहरू छैन, नछुटोस् भन्नको लागि चाहिँ मैले लाइक कपीमा चाहिँ पोइन्ट आउट गरेको छु। सो गाइज, अब चाहिँ क्लोथिङ चेकलिस्टबाट चाहिँ सुरु गरौँ। क्लोथिङ चेकलिस्टमा चाहिँ फर्स्टमा छ फर्मल ड्रेस। सो हजुरहरू डिफ्रेन्ट युनिभर्सिटीबाट, डिफ्रेन्ट युनिभर्सिटीमा आफ्नो इभेन्ट हुनसक्छ, नेपाली कम्युनिटी हुनसक्छ होइन। लाइक कि विचितामा आफ्नै कम्युनिटी छ, ओएसयुमा झन् एकदमै बढी नेपालीहरू स्टुडेन्ट भिजामा गइराख्नुहुन्छ, सेमो, एसआइयुबी, वेबस्टर, यस सब युनिभर्सिटीहरूमा चाहिँ आफ्नो एउटा नेपाली कम्युनिटी छ। अनि त्यो कम्युनिटीमा चाहिँ कम्युनिटीले चाहिँ कुनै डिफ्रेन्ट प्रोग्रामहरू अर्गनाइज गर्न सक्छ। न्यु इयर हुनसक्छ होइन, नेपाली न्यु इयर, यहाँको न्यु इयर, त्यसपछि कुनै तिहारमा कुनै इभेन्ट गर्न सक्छ होइन। त्यो कुराहरू त्यसमा चाहिँ एटेन्ड हुनको लागि अलमोस्ट एउटा फर्मल ड्रेस चाहिँ नेसेसरी हुन्छ। दुई जोड जति चाहिँ लिएर आउनु होला होइन, बोइज गर्ल्स दुइटालाई मैले रिकमेन्ड गर्छु। सेकेन्डमा छ कल्चरल ड्रेस होइन। कल्चरल ड्रेस अब हजुरहरू आफ्नो होइन, आफ्नो कल्चर झल्किने कुनै, अब कोही त डान्समा इन्ट्रेस्ट हुनुहुन्छ होइन, लाइक डान्समा इन्ट्रेस्ट नभए पनि कुनै प्रोग्राममा त्यसरी अब युनिभर्सिटीले आफ्नो कम्युनिटीले अर्गनाइज गरेको प्रोग्राममा जाँदाखेरि चाहिँ आफ्नो कल्चर देखाउनको लागि होइन, अब आफ्नो आफ्नो डिफ्रेन्ट नेवारहरूको आफ्नै कल्चरल ड्रेस हुन्छ, बाहुन छेत्रीको अर्कै अर्कै कल्चरल ड्रेस हुनसक्छ होइन। लाइक के हुन्छ नि त, अरू आफ्नो आफ्नो कल्चरको ड्रेसहरू चाहिँ आफूले लिएर आउने, एक एक जोड मिल्छ भने दुई जोड, नत्र एक वान पेयर चाहिँ लिएर आउनु होला। किनकि कल्चरल ड्रेस लगाइसकेपछि अलिकति अर्कै देखिन्छ कि लाइक के म चाहिँ कल्चरल ड्रेस ल्याउन मिस गरेको थिएँ। सो कल्चरल ड्रेस चाहिँ चाहिँदो रहेछ है। अब डिफ्रेन्ट युनिभर्सिटीमा चाहिँ अलि अब न्यु इयर पनि हुन्छ, धेरै प्रोग्रामहरू हुन्छ कि लाइक के अब कहिले चाहिँ के नाइट भन्छ, लाइक कि धेरै प्रोग्रामहरू हुन्छ। सो कल्चरल ड्रेस चाहिँ नेसेसरी छ, मस्ट, यो चाहिँ एकदम ल्याउनै पर्ने चिज है, मोस्ट इम्पोर्टेन्ट थिङ्स कल्चरल ड्रेसहरू चाहिँ। केटाकेटी, केटीहरूको अब हुनसक्छ साडी हुनसक्छ, ब्लाउजहरू हुनसक्छ, आफ्नै ड्रेसको लाइक ब्राह्मण क्षेत्रीहरूको त्यो हुनसक्छ। सो नेवारी ड्रेस हुनसक्छ होइन, अरू अरू आफ्नो कल्चरको चाहिँ ड्रेसहरू लिएर आउनु होला। थ्रीमा छ ब्लेजर, स्वेट्स, टाई। यो चाहिँ ब्लेजरहरू चाहिँ लिएर आउनु होला, किनकि यहाँ पनि पाउनु त पाउँछ होइन, नेपालमा चाहिँ कम्पेरिटिभली अलिकति सस्तो पनि हुन्छ ड्रेस। सो ब्लेजर चाहिँ लिएर आउनु होला। सुरुमै हामीले चाहिँ यहाँ आएर चाहिँ डलर त्यो नेपालबाट एक्सचेन्ज गरेर लिएर आएको पैसा चाहिँ यहाँ आएर खर्च गर्न सकिँदैन, अलिकति मन मान्दैन कि त्यो चाहिँ होइन, नेपाली कन्भर्ट गरेर लिएर आएको हो नि त। अनि यहाँ बिस्तारै कमाउन, काम गरेर कमाउन थालिसकेपछि चाहिँ बल्ल यहाँ खर्च गर्न चाहिँ अलिकति हिम्मत पनि आउँछ, नत्र सुरुमा चाहिँ सकिँदैन। सो ब्लेजर चाहिँ लिएर आउनु होला। यहाँ किन्न भनेको त्यस्तै हो, सुरुमा चाहिँ अलिकति गाह्रै हुन्छ। सुट्सहरू अनि टाईहरू लिएर आउनु होला। सो अर्को छ जिन्स प्यान्ट, सर्ट्सहरू, लाइक जिन्स प्यान्टहरू, जिन्स लाइक यस्तो जिन्सहरू पनि भयो, अनि प्यान्ट्सहरू, ट्राउजरहरू होइन, हुन्छ नि त, अलिकति आफूलाई चाहिने कुराहरू लिएर आउनु होला। सो अनि त्यसपछि सर्ट्सहरू लिएर आउनु होला। गर्ल्सहरूले चाहिँ हुन्छ नि सर्ट्सहरू लगाउनु होला होइन। अब समरमा यताउता समर सुरु भइसक्यो, अब फलमा आउनेले त समर लाइक एकदम गर्मी हुन्छ होइन, स्टिल गर्मी त अहिले एकदम हाई छ, अब सुरु भइसक्यो। सो फलमा आउनेले चाहिँ सर्ट्सहरू लिएर आउनु होला। सो जो जो स्प्रिङमा आउनुहुन्छ उहाँहरूले पनि अब हुन्छ नि होइन, हाफ प्यान्टहरू, सर्ट्सहरू लिएर आउनु होला, किनकि अब पछि आउँछ नि त होइन, फलमा आउँदा सुरुमा चिसो हुन्छ, त्यति बेला चाहिँ त्यो पछि चाहिँ समर आउँदाखेरि चाहिँ त्यो लगाउनुहुन्छ। सो फलमा आउनेले चाहिँ दुई तिन जोडा हाल्नु, फलमा आउनेले चाहिँ अलिक बढी हाल्नु होला भने समर स्प्रिङमा आउनेले चाहिँ सो अलिकति कमै हाल्नु होला, तर हाल्न चाहिँ हाल्नु होला है। अनि अर्को छ टी सर्ट अथवा टप्स। सो टी सर्टहरू पनि लिएर आउनु होला है, केटाकेटी दुइटैले, बोइज एन्ड गर्ल्स है। सो अनि टप्स त लिएर आउनु होला गर्ल्सहरू, टप्सहरू चाहिँ लिएर आउनु नछुटाउनु होला। सो अनि अर्को पोइन्ट छ स्विमिङ कस्टम्स। यो चाहिँ मलाई चाहिँ स्विमिङ गर्न आउँदैन र इन्ट्रेस्ट पनि छैन। सो यदि हजुरहरूलाई चाहिँ स्विमिङ गर्न आउँछ होइन, स्विमिङ गर्न आउँछ, स्विमिङ गर्न मन लाग्छ भने चाहिँ आफ्नो युनिभर्सिटीहरूमा स्विमिङ गर्न पाउँछ, स्विमिङहरू पुल छ होइन, फ्रीमा पाइन्छ त्यो चाहिँ। कुनै बाहिर अपार्टमेन्टमा बस्नुमा पनि स्विमिङ चाहिँ फ्री हुन्छ। लाइक कि म टलक्समा बस्छु भने मेरो अपार्टमेन्टमा पनि लाइक स्विमिङ पुल छ। सो एउटा कस्ट्युम, दुईवटा कस्ट्युम म्याक्सिमम् अथवा एउटा कस्ट्युम एटलिस्ट एउटा भयो भने चाहिँ स्विमिङ गर्न जाँदा चाहिँ त्यो रमाइलो हुन्छ होइन। स्विमिङ कस्ट्युम चाहिँ एउटा ल्याउनु होला। यता चाहिँ स्विमिङ सब फ्री हुन्छ, सो साथीहरूसँग ह्याङआउट गर्न यताउता होइन, रमाइलो गर्नको लागि चाहिँ स्विमिङ जानु मन छ भने स्विमिङ कस्ट्युम पनि लिएर आउनु होला। अनि अर्को कुरा छ summer wear including light and thick jacket होइन। लाइक अब समरमा आउनेहरूले चाहिँ समर वेयर ल्याउनु होला, विन्टरमा आउनेहरूले चाहिँ विन्टर वेयर ल्याउनु होला, स्प्रिङमा आउने स्प्रिङ वेयर, त्यो लाइक हुन्छ नि अब आफू कुन सिजनमा आउँदै हुनुहुन्छ त्यही अनुसारको ड्रेसहरू लिएर आउनु होला होइन। अब समरमा आउनेहरूले कट्टु लाइक कट्टु भन्नाले हाफ प्यान्टहरू लाइक हुन्छ नि हाफ, त्यो चाहिँ लिएर आउनु होला भने हाफ लाइक टी सर्टहरू होइन, सर्ट्सहरू पातलो खालको सर्ट्सहरू टी सर्टहरू त्यस्तो लिएर आउनु होला। लाइट एन्ड थिक ज्याकेट पनि लिएर आउनु होला होइन। इभन हजुर जुन जुन सिजन आए पनि ज्याकेट चाहिँ लिएर आउनु होला, किनकि गर्मीमा पनि पातलो खालको ज्याकेट चाहिँ लाउनुपर्छ, किनकि यहाँको सन, त्यो सनको रेहरू चाहिँ एकदम कडा खालको हुन्छ कि। सो इभन गर्मी भए पनि यत्तिकै हाफमा लगाएर हिँड्नुभन्दा चाहिँ अब पुरै ढाकिने स्किन ढाकिने गरेर चाहिँ पातलो खालको ज्याकेट चाहिँ लिएर आउँदा हुन्छ भने जो जो अब स्प्रिङमा आउँदै हुनुहुन्छ, स्प्रिङमा आउनेहरूलाई चाहिँ अलिकति डाउन ज्याकेट, अलिकति बाक्लो ज्याकेटहरू चाहिँ दुईवटा एटलिस्ट दुईवटा हाल्नु होला भने पातलो पनि एक दुईवटा चाहिँ हाल्नु होला है। सो अर्को छ फर्मल सुज, स्यान्डल्स, सो लगायतका अरू फुटवेयरहरू। सो या फर्मल ड्रेस, अब फर्मल ड्रेसमा चाहिँ सुज अभियसली पर्छ नै, तर पनि स्पेसल्ली मैले सुज चाहिँ भन्न चाहेँ। अब पार्टी सुजहरू लगायतको सुजहरू चाहिँ एक दुईवटा एटलिस्ट पार्टी सुज एउटा त हाल्नु पऱ्यो है बोइजहरू, एउटा चाहिँ पार्टी सुज हाल्नु होला। अनि गर्ल्सहरूले चाहिँ स्यान्डल्स हाल्नु होला र अरू लगायतका अरू फुटवेयरहरू हाल्नु होला है, हिल्सहरू हाल्नु होला गर्ल्सहरू स्पेसल्ली, होचा गर्ल्सहरूले स्पेसल्ली हिल्स हाल्नु होला, किडिङ गरेर जस्ट किडिङ है। सो या नाइनमा छ under garments. So under garments त नेसेसरी हुने भयो, सो त्यो हाल्नु होला। टेनमा छ अम्ब्रेला। सो अब गर्मीमा पनि अब छाता ओढ्नु नै पऱ्यो, जाडोमा लाइक पानी पर्दा पनि छाता ओढ्नु नै पऱ्यो। So umbrella is the most important things to carry before coming to US, because अब एयरपोर्टबाट निस्क्यो पानी पर्छ भने कता छाता किन्न जानु होइन, त्यो त जे पनि हुनसक्छ क्लाइमेट त। So climate is unpredictable. So हजुरहरूले चाहिँ अम्ब्रेला एउटा चाहिँ हाल्न सक्नुहुन्छ। Another one is down jackets, high क्वालिटीको होइन, डाउन ज्याकेट चाहिँ एटलिस्ट ल्याउनु नै होला होइन, हाई क्वालिटीको। त्यो पैसा चाहिँ अलिकति महँगो नै पर्छ डाउन ज्याकेट। सो क्वालिटी चाहिँ अलिकति हाई ल्याउनु होला, बरु पैसा एक दुई हजार बढी भएर के हुन्न, किनकि त्यही ज्याकेटलाई यता किन्नु पऱ्यो भने 10,000 मिनिमम 10,000 जति पर्छ लाइक एउटा कुनै डाउन ज्याकेट किन्नुभयो भने। तर नेपालमा आउँछ 6-7 हजारमा त राम्रै खालको ज्याकेट आउँछ जस्तो लाग्छ है मलाई चाहिँ, डाउन ज्याकेट हाई क्वालिटीको। सो एउटा एटलिस्ट एउटा चाहिँ डाउन ज्याकेट चाहिँ हाल्नु नै होला। अरू चाहिँ अब यहाँ पछि चाहिँ बिस्तारै यहीँको मन पर्दै जान्छ। र धेरै अब डाउन ज्याकेट चाहिँ धेरै किन्यो भने के हुन्छ भन्दा कुनै कुनै डाउन ज्याकेट चाहिँ वासिङ मेसिनमा हाल्दाखेरि चाहिँ डल्लो पर्ने टाइपको समस्या पनि हुनसक्छ है। मेरो पनि एउटा ज्याकेट चाहिँ त्यस्तो भएको थियो। सो डाउन ज्याकेट चाहिँ ल्याउनु होला होइन। अर्को छ युनिभर्सल एडाप्टर। सो जसले चाहिँ होइन अब ल्यापटप चाहिँ अब कोही नेपालमा किनेको ल्यापटपहरूमा चाहिँ के हुन्छ भन्दा नेपालमै फिट हुने खालको आउटलेटहरू हुन्छ कि लाइक कि चार्जिङ, त्यो चार्जिङ आउटलेट चाहिँ त्यो हुन्छ। सो युएसमा चाहिँ फेरि अर्को छ, अर्को खालको आउटलेट हुन्छ। सो अब युनिभर्सल अडाप्टर लिएर आइसकेपछि चाहिँ अब यहाँ पनि चार्ज गर्न मिल्यो नि त, त्यो युनिभर्सल एडाप्टरमा चार्जर हाल्यो अनि त्यो युनिभर्सल एडाप्टर चाहिँ यहाँ चाहिँ प्लग इन गरेपछि चाहिँ चार्ज हुन्छ। सो त्यो चाहिँ ल्याउनु होला सुरुमा। अब एयरपोर्टहरूमा चाहिँ हजुरहरूले चार्ज गर्नुपर्ने हुन्छ मोबाइलहरू होइन, ल्यापटपहरू चार्ज गर्नुपर्ने हुन्छ। सो एयरपोर्टमा त अब युनिभर्सल एडाप्टर मात्र सपोर्ट हुन्छ, हाम्रो नेपालको चाहिँ त्यो चार्जिङ त्यो आउटलेट चाहिँ हुँदैन। सो हजुरहरूले चाहिँ त्यो ल्याउनु होला है। मैले धेरै सोसो भने गाइस, सो सरी है। अर्को छ पावर ब्याङ्क। सो आइहाल्छ कि के गर्ने गाइज यार, पावर ब्याङ्क होइन, पावर ब्याङ्क चाहिँ एकदम नेसेसरी हुन्छ, किनकि अब मोबाइल चाहिँ डाउन हुनसक्छ, ब्याट्री डाउन सुरुमा अब एकदम इम्पोर्टेन्ट काम हुनसक्छ सुरु सुरुमा युनिभर्सिटी आउने बेलामा चाहिँ, त्यही भएर चाहिँ पावर ब्याङ्क चाहिँ लिएर आउनु होला है। एउटा चाहिँ पावर ब्याङ्क चाहिँ हाल्नु होला अलिकति बढी क्यापासिटीको। सो धेरै भद्दा पनि होइन, लाइक 20,000 एमएएचको चाहिँ त्यो चाहिँ त्यति चाहिँ हुन्छ, 20,000को चाहिँ हुन्छ। सो अर्को छ ड्राई फ्रुट्स, लेबल भएको चाहिँ है, ड्राई फ्रुट्स भन्नाले लेबल गरेको चाहिँ ड्राई फ्रुट्सहरू चाहिँ लिएर आउनु होला, च्याउच्याउहरू, अनि त्यसपछि या स्न्याक्सहरू अरू होइन, लाइक लेजहरू ल्याउनु होला, कुरकुरीहरू। हावा फालेर ल्याउने भने चाहिँ अलिकति बढी गर्छ, त्यो हावा हालेर चाहिँ नल्याउनु होला है, हावा फालेर त ओसिन सक्छ। सो हावा सबै फाल्ने, एउटा प्लास्टिकमा हाल्ने, अनि प्लास्टिक चाहिँ त्यो गर्ने अनि लिएर आउने, त्यो अनि स्पेस पनि अलिकति कम खान्छ है। मेरो आइडिया त्यो मेरो आइडिया हो, अब हजुरहरूले चाहिँ जे गर्नु मन लाग्छ अब फालेर ल्याउनुहुन्छ कि नफालेर ल्याउनुहुन्छ, तर त्यो चाहिँ ल्याउनु होला। नुडल्सहरू अलिकति बढी ल्याउनु होला। नेपाली नुडल्स पाउन त यहाँ पनि पाउँछ नेपाली नुडल्स होइन, तर चाहिँ के हुन्छ भन्दा यहाँ चाहिँ अलिकति महँगो हुनसक्छ क्या, त्यही भएर नुडल्सहरू। अनि सुरुमा आउने बित्तिकै हाउसिङ खुल्छ होइन, डाइनिङ खुल्दैन कतिपय युनिभर्सिटीहरूमा, लाइक उचितामा त्यही छ। सो त्यो बेलामा चाहिँ हजुरहरूले चाहिँ किचनमा गएर होइन, आफ्नो फ्ल्याट्सको अथवा आफ्नो अपार्टमेन्टको किचनमा गएर चाहिँ हजुरहरूले चाहिँ त्यो बनाएर खान सक्नुहुन्छ होइन। त्यो भएर चाउचाउहरू लिएर आउनु होला। सुरुमा चाहिँ त्यस्तो डाइनिङहरू क्लोज भएको बेलामा चाहिँ खाना एकदम हेल्प हुन्छ कि त्यो कुराहरू। सो अब अरू छ प्रिस्क्रिप्सन ग्लासेस, सनग्लास त एउटा हाल्नु होला होइन, एउटा मात्र। यहाँ पनि सस्तो त पाइन्छ सनग्लासहरू, खासै महँगो चाहिँ हुँदैन। अनि जो जसको आँखा कमजोर छ होइन, जो जसलाई चाहिँ ग्लासहरू नेसेसरी छ, आँखा कमजोर नभए पनि जो जसले कम्प्युटरको स्क्रिनमा हेर्नुपर्छ, अब म चाहिँ अलिकति ब्लू लाइट भएको चाहिँ, ब्लू उस भएको चाहिँ त्यो ब्लू ग्लासहरू लाउँछु भन्नुहुन्छ भने सो त्यो उहाँहरूले चाहिँ दुईवटा ग्लासहरू चाहिँ लिएर आउनु होला। सो जो जसको आँखा कमजोर छ र उनीहरूले रेगुलर I glass चाहिँ युज गर्नुहुन्छ, त्यो लगाइरहेको ग्लास बाहेक दुईवटा एक्स्ट्रा ग्लास एकचोटि आउने बेलामा चाहिँ आँखा चेकअप गर्नु होला। अनि त्यसपछि आँखा चेकअप गरेर त्यही अनुसारको पावरको चाहिँ दुईवटा, एटलिस्ट दुईवटा चाहिँ लिएर आउनु होला है। यहाँ चाहिँ चस्मा एकदमै महँगो हुन्छ, एकदम लाइक कि 40,000 नेपाली 40,000 त्यस्तो चाहिँ पर्छ एउटा चस्मालाई हजुरहरूले। त्यही भएर चाहिँ दुईवटा एक्स्ट्रा सहित आफूले लागेको प्लस दुईवटा एक्स्ट्रा चाहिँ लिएर आउनु होला। आँखा मेरो पनि कमजोर छ, मैले तर अलमोस्ट मतलब कुनै कुनै बेला चाहिँ लगाउँछु, कम्प्युटर स्क्रिन हेर्दा चाहिँ लगाउँछु भने अरू बेला खासै यत्तिकै बस्दा चाहिँ लगाउँदिनँ मैले। सो मैले पनि एक्स्ट्रा लिएर आएको छु, सो हजुरहरू पनि एक्स्ट्रा ल्याउनु होला, किनकि यहाँ एकदमै महँगो हुन्छ है। मैले अघि नै भनिसकेँ, चस्मा चाहिँ सबैभन्दा महँगो चिज हो जस्तो लाग्छ क्या मलाई चाहिँ। सो एकदम जतन गर्नुपर्ने हुन्छ है लिएर आए पनि। अर्को छ ट्रिमर। सो या गाइज, यो चाहिँ अब बोइज गर्ल्स दुइटैलाई भयो। ट्रिमर चाहिँ ट्रिमर लिएर आउनु होला। अब ट्रिमर त एउटा लिएर आयो भने इनफ हुन्छ। अर्को छ फेसवास क्रिम्सहरू। बोइज फेसवास क्रिम्स युज गर्छ भन्छ तिमीले लिएर आऊ होइन, तर सनस्क्रिनहरू फेसवासहरू जो जसले युज गर्दैन नेपालमा, यहाँ पछि चाहिँ केटाहरूले पनि युज गर्न थाल्छ क्या, किनकि यहाँको स्किन चाहिँ अलिकति हार्मफुलै हुन्छ, के अरे सरी यहाँको सन चाहिँ अलिकति हार्मफुलै हुन्छ। सो स्किन ड्यामेजहरू हुनसक्छ होइन, स्किन चाहिँ नराम्रो हुनसक्छ। सो त्यो केटाहरूले चाहिँ लगाउन थाल्छन्, थालेँ मैले होइन। नेपालमा चाहिँ केही लगाइन्थेन, अब यहाँ आएपछि क्रिमहरू मोइस्चराइजरहरू यताउता लगाउनु, फेसवासहरू युज गर्न थालिन्छ। सो फेसवासहरू लिएर आउनु होला, क्रिमहरू यहीँ पनि पाइन्छ, सेराभी सेटाफिलहरू त्योहरू चाहिँ हुन्छ भने। त्यही पनि सुरुमा चाहिँ अलिकति यहाँको किन्न अलिकति मन लाग्दैन, सो नेपालबाटै लिएर आउनु होला। अर्को छ टावेल ब्ल्याङ्केट्स। टावेल दुईवटा लिएर आउनु होला, एउटा चाहिँ बाथरुममा राख्नको लागि, एउटा चाहिँ म आफ्नो रुममा राख्नको लागि। टावल चाहिँ दुईवटा, एटलिस्ट दुईवटा चाहिँ ल्याउनु होला है टावेल। अनि ब्ल्याङ्केट चाहिँ एउटा ल्याउनु होला। यदि अन क्याम्पस बसे पनि अब युनिभर्सिटीले त नर्मल के दिन्छ भन्दा बेड फ्रेम हुन्छ, बेड फ्रेममा म्याट्रेस मात्र हुन्छ त्यो। अब त्यहाँ चाहिँ आफूहरूले ब्ल्याङ्केटहरू चाहिँ आफूहरूले सबै आफूहरूले लिनुपर्छ। सो ब्ल्याङ्केट चाहिँ लिएर आउनु होला, खासै हेभी नै होइन, लाइक के ब्ल्याङ्केट जुन चाहिँ एकदम लाइट वेट हुन्छ तर एकदम न्यानो हुन्छ नि, त्यस्तो टाइपको ब्ल्याङ्केटहरू चाहिँ लिएर आउनु होला है। अनि अर्को स्निकर जुत्ताहरू होइन, जुत्ता चाहिँ स्निकर नाइके साइके केटाहरूले लाउने हो भने त अब केटाकेटी होइन, सो सबै लाउने पुमा सुमाको जोर्डनहरू लाउने हो भने त यहाँ ओरिजिनल पाइन्छ। सो स्निकर सुरुमा होइन, अब त्यही म भनिसकेँ, त्यही कुनै पनि सामान चाहिँ सुरुमा यहाँ आएर किन्न मन लाग्दैन क्या, पछि हल्का काम गरेर डलर आउन थालेपछि चाहिँ बल्ल अनि डलरमै खर्च गर्न थालिन्छ। सो सुरुमा आउँदाखेरि चाहिँ स्निकर जुत्ताहरू लिएर आउनु होला एक दुईवटा, बोइज गर्ल्स दुइटालाई। अनि अर्को छ अब यसो कति अब यताउता आउटफिटको मात्रै कुरा गर्ने, अलिकति पढाइका सम्बन्धी पनि केही सामान ल्याउनु पऱ्यो होइन। एउटा क्यालकुलेटर लिएर आउनु होला, साइन्टिफिक क्यालकुलेटर, नर्मल क्यालकुलेटर होइन, त्यो ब्ल्याक त्यो मोटोवाला होइन कि अर्को साइन्टिफिक त्यो ब्लू कलरको त्यो टाइपको त्यो साइन्टिफिक, अब कलर अनुसार त त्यो भेराइटी हुँदैन, तर लाइक के हुन्छ नि त अलि साइन्टिफिक क्यालकुलेटर चाहिँ ल्याउनु होला। नेपालमा महँगो क्यालकुलेटर भन्छ नि त, त्यो ल्याउनु होला। अनि नोट कपी लिएर आउनु होला। कपीहरू चाहिँ यहाँ एकदम महँगो हुन्छ, सुरुमा त 300को यति यति पातलो कपी आउँछ नेपाली 300को। सो लाइक कि 5-6वटा कपी चाहिँ लिएर आउनु होला, किनकि कपी खासै युज त हुँदैन होइन, हामीले त्यो स्कुलको जस्तो नोट बनाउने त्यस्तो कपीमा त पर्दैन लाइक, तर पनि कपी चाहिँ लिएर आउनु होला, सुरुमा चाहिँ युजफुल हुन्छ। यो मेरो नेपालकै कपी हो।
अनि त्यसपछि बुकहरू अब होइन, आफ्नो नेपालमा बुक चाहिँ सस्तो पर्छ, अब यहाँ चाहिँ बुकहरू महँगो हुन्छ। सो हजुरहरूले क्यालकुलस पढ्नुहुन्छ, स्टेम मेजरहरू छ होइन, हजुरहरू क्यालकुलस पढ्नुहुन्छ भने क्यालकुलसको बुक चाहिँ लिएर आउनु होला, किनकि क्यालकुलस रियली हार्ड सब्जेक्ट है। क्यालकुलस टोटल्ली म्याडै बनाउँछ, त्यो पागलै बनाउँछ क्यालकुलसले। सो क्यालकुलसको बुक चाहिँ लिएर आउनु होला। अनि अरू अरू आफ्नो आफ्नो मेजरहरूको चाहिँ अलिकति एक दुईवटा दुईवटासम्म बुक चाहिँ लिएर आउनु होला, डिफ्रेन्ट अलिक गाह्रो लाइक डिफिकल्ट टपिकको चाहिँ बुकहरू चाहिँ लिएर आउनु होला। अर्को छ पेन पेन्सिलहरू, इरेजर, सार्पनर, यो लाइक नेसेसरी कुराहरू चाहिँ लिएर आउनु होला। स्केलहरू यहाँ चाहिँ त्यस्तो कुराहरू पाउनु त पाउँछ, महँगो हुन्छ। कतिपय त युनिभर्सिटीले पनि बाँड्छ पेन पेन्सिलहरू त। यो डब्लुएसयु लेखेको छ यहाँ, देखिएछ कि देखिएन, यो विचिता स्टेट युनिभर्सिटीले बाँड्छ कि पेनहरू, मतलब सबै युनिभर्सिटीले बाँड्छ, प्रोग्रामहरू हुन्छ, यो पनि पाइन्छ। तर सुरुमा चाहिँ अलिकति होइन, सुरुको लागि चाहिँ चाहिन्छ पेन पेन्सिल, थोरै थोरै लिएर आउनु होला। अर्को छ युटेन्सिल्स। अब भाँडाकुँडातिर जाउँ होइन, खानेकुराहरू भाँडाकुँडाहरूतिर जाउँ। भाँडाकुँडा चाहिँ अब फ्राई प्यान चाहिँ एउटा लिएर आउनु होला होइन, अन क्याम्पसै बसे पनि, अर्को सेम त हजुरहरू अफ क्याम्पस बस्नुहुन्छ, सो ल सधैँभरि अन क्याम्पसै बसे पनि फ्राई प्यानहरू चाहिँ लिएर आउनु होला। कुकर राइस सरी प्रेसर कुकर लिएर आउनु होला होइन, 3 लिटर, एटलिस्ट 3 लिटर त्यहाँभन्दा माथि लिएर आए चाहिँ हुन्छ। राइस कुकर सरी प्रेसर कुकर चाहिँ लिएर आउनु होला। अर्को छ फोटो मेमोरी होइन, एउटा फोटो फ्रेम लिएर आउनु होला। यहाँ फ्रेम बनाउनु अलिकति महँगो हुन्छ, सो आफ्नो फ्यामिलीको साथीहरूसँगको एक दुईवटा फोटो फ्रेम चाहिँ लिएर आउनु मिल्छ। सो अब हजुरहरूले ब्ल्याङ्केट लिएर आउँदैन हुन्छ भने ब्ल्याङ्केटको बिचमा चाहिँ फोटो फ्रेम राख्यो भने सेफ पनि हुन्छ। सो त्यो केही पनि हुँदैन, रिस्क त्यस्तो केही पनि हुँदैन, फोटो फ्रेम ल्याउन पाइन्छ। मैले पनि लिएर आएको छु फ्यामिली फोटो फ्रेम, सो हजुरहरू पनि ल्याउनु सक्नुहुन्छ फोटो मेमोरी है। अनि अर्को छ ल्यापटप। ल्यापटपको कुरा के छ, मलाई धेरैले सोध्ने क्वेसन, ल्यापटप चाहिँ के गर्ने, वहीँ आएर किन्ने कि यहीँ किन्ने? हजुरहरूसँग नयाँ ल्यापटप छ, भर्खर भर्खर किनेको ल्यापटप छ, i5, at least i5 अथवा i5 भन्दा माथिको ल्यापटप छ भने चाहिँ हजुरहरूले त्यो लिएर आउनु सक्नुहुन्छ। सो अलि पुरानो ल्यापटप छ भने चाहिँ हजुरहरूले यहीँ आएर किन्नु होला, यहीँ अब सस्तो सस्तो पर्छ, इलेक्ट्रोनिक्सहरू चाहिँ सस्तो पर्छ नि त, त्यही भएर चाहिँ अब अनि मोबाइल पनि सेम केस। अब हजुरहरूको मतलब मोबाइल त ल्याउनै पऱ्यो एटलिस्ट होइन, अब थोत्रो छ भने नेपालमा नयाँ चाहिँ नकिन्नु, त्यसले चाहिँ अब हल्का चलाउनु यहाँ नि, यहाँ आएपछि किन्दा हुन्छ। आइफोनै किन्ने त हो, 15 अब सेप्टेम्बरमा रिलिज हुँदैछ 16 प्रो म्याक्स हान्दै भइहाल्यो नि अगस्तमा है, अगस्त सेप्टेम्बर होइन, यहाँ आएपछि त आइफोन त किन्नु परिहाल्यो। सो अर्को छ मसलास, टी, पिकल्स। या नेपालको मसला चाहिँ एकदम खोजी खोजी कस्तो अहिले बल्ल त्यो हुन्छ, मिस हुन्छ क्या नेपालको त्यो मसलाहरू। नेपाली खाना खाँदाखेरि चाहिँ नेपालको मसला चाहिँ यहाँ पाउनु त पाउँछ, अब एसियन ग्रोसरीहरू हुन्छ होइन, नेपाली ग्रोसरीहरू पनि हुन्छ। सो त्यो भए पनि अझ नेपालको स्वादै छुट्टै हुन्छ कि, लाइक कि नेपालबाट चाहिँ लिएर आउनु होला। Don't forget to label है, लेबल गर्न चाहिँ नबिर्सिनु होला। लाइक कि मसला भने मसला होइन, बेसार बेसार, को कुन टाइपको के के हो त्यो चाहिँ लेबल गरेर चाहिँ लिएर आउनु होला है। एटलिस्ट टीहरू लिएर आउनु होला, नेपाली टी होइन। अनि त्यसपछि पिकल्सहरू, अचारहरू कुनै छ त्यस्तो हजुरलाई मनपर्ने अचारहरू केही छ भने लिएर आउनु होला। तर लेबल चाहिँ हुनु पऱ्यो गाइस, मैले फेरि भने लेबल चाहिँ गर्नु पऱ्यो, लेबलै नगरिकन लिएर आउनु चाहिँ पाएन। सो अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ गुन्द्रुक है गाइस। सो धेरैले सोध्ने क्वेसन मलाई अर्को के छ भन्दा गुन्द्रुक ल्याउन चाहिँ पाइन्छ कि पाइँदैन, कसरी ल्याउने भन्नुहुन्छ। गुन्द्रुक चाहिँ अलिकति के हुन्छ भन्दा गुन्द्रुकलाई चाहिँ गाँजा भनेर कस्टममा चाहिँ अलिकति चेक गर्न सक्छ, छुट्टै लान सक्छ, शङ्का भएर चेक सेक गर्न सक्छ। सो हजुरहरूको अर्को फ्लाइट मिस हुन पनि सक्छ होइन, अब मिस मात्रै होइन कि डिपोर्ट पनि गरिदिन सक्छ है। यदि अब त्यो गुन्द्रुकलाई नै त केही भन्दैन, तर गाँजा भन्ने टाइपको त्यो शङ्का गरेर चाहिँ चेक चाहिँ गर्छ के। गुन्द्रुक चाहिँ लेबलै गरेर लिएर आए पनि अलिकति गुन्द्रुक चाहिँ नल्याउनु भन्छु म है। बरु गुन्द्रुक नखाए केही पनि हुँदैन, तर गुन्द्रुक ल्याएर फेरि चेकअप गरेर चेकसेक गऱ्यो होइन, पोर्ट अफ इन्ट्रीमा चेक गर्यो, एयरपोर्टमा कतै अब इन्ट्री गर्ने बेलामै कतै होइन हजुरहरूको ब्याग चाहिँ शङ्का लगाएर चाहिँ चेक गर्यो भने फेरि नराम्रो हुन्छ होइन, टाइम वेस्ट मात्र। अब चेक हुन त त्यो गाँजा होइन केही होइन, त्यसले चेक गरे पनि हजुरहरू इनोसेन्ट हुनुहुन्छ, तर पनि गुन्द्रुक चाहिँ अलिकति रिस्क चाहिँ छ है लिएर आउन। सो नल्याउनु, गुन्द्रुक नल्याए पनि हुन्छ, पुग्छ, नल्याए पनि पुग्छ भनेपछि त किन ल्याउनु पऱ्यो। अर्को छ ए क्या हो, गर्ल्सलाई चाहिँ है, अब स्पेसली गर्ल्सलाई चाहिँ साडीहरू चाहिँ ल्याउनु होला होइन, दुई तिनवटा साडीहरू लिएर आउनु होला। अनि कुर्ता साडी जो जसलाई मनपर्छ सो कुर्ता साडीहरू लिएर आउनु होला।
स्यान्डल हिलहरू भइहाल्यो। गर्ल्सहरूको कल्चरल ड्रेस त आफ्नो साडीहरू, चोलो, साडी त्यस्तो त्यस्तोहरू चाहिँ लिएर आउनु होला गर्ल्सहरूले है। लाइक अब चाहिँ अरूहरू एक्स्ट्रा थिङ्सहरू कुरा गरौँ होइन, क्लोथिङ मात्रै धेरै भयो। So another necessary things is passport. Passport बिना त आउनै पाएन। सो पासपोर्ट चाहिँ don't forget है। जानेको अघिल्लो 2-3 दिन अगाडिबाट चाहिँ लगभग पासपोर्ट डकुमेन्टहरू एकदम मिलाउनु होला। सो अनि जानेको अघिल्लो दिन चाहिँ फेरि के गर्नु होला भन्दा पासपोर्ट चाहिँ एकचोटि चेक गर्ने, अनि जाने बेला पनि एकचोटि पासपोर्ट डकुमेन्ट चाहिँ चेक गर्ने है। अर्को छ एयर टिकट। टिकट चाहिँ आफूसँग साथमा हुनै पऱ्यो, प्रिन्ट आउट गरेर राख्नु। अनि अर्को छ I-20। I-20 is the important things. Port of इन्ट्रीमा I-20 देखाउनु पर्ने हुन्छ माग्यो भने। अनि USD cash and draft. अब क्यास हजुरले युएस डलर ल्याउनुहुन्छ भने अब भयो होइन, क्यास लिएर आउनु। नेपालबाट चाहिँ म्याक्सिमम् 2500 छ, 2500 नै क्यासै लिएर आउनु भनेर म रिकमेन्ड गर्छु। ब्याङ्कले दियो भने सायद है, ब्याङ्कले नदिन पनि सक्छ। ब्याङ्कले म्याक्सिमम् अब 1000 दिन्छु डलर, क्यास चाहिँ 1000 दिन्छु, अनि अरू चाहिँ ट्राभलर कार्डमा हाल्यो भने पनि that's fine. Traveller कार्डमा हाल्नु अथवा ब्याङ्क ड्राफ्ट बनाउनु, लिएर आउनु है। अनि अरू कुरा छ all academic document. So academic डकुमेन्टहरू चाहिँ सबै हाल्नु होला होइन। अब मेमोरी पनि हुन्छ, पुरानो पुरानो हाल्नु होला। अब नेपाल फर्किने कहिले हो, डकुमेन्टहरू त्यो हेर्ने कहिले हो, अब क्विजमा भाग लिएको, जितेको, ती सङ कम्पिटिसन लाइक त हुन्छ नि, छुट्टै मेमोरी हुन्छ कि हेर्दा पनि, डकुमेन्ट कहिले काहीँ याद आएर हेर्दा पनि, त्योहरू लिएर आउनु होला एकाडेमिक डकुमेन्टहरू। अर्को छ एनओसी। एनओसी त अब लिएर आउनै पऱ्यो, त्रिभुवन एयरपोर्टमै सुरुमै अब एनओसी चेक हुन्छ। अनि मोबाइल प्लस ल्यापटप, ल्यापटपहरू विथ चार्जर है, चार्जरसहित लिएर आउनु होला। एडाप्टर पनि, युनिभर्सल एडाप्टर यदि हजुरहरूकोले सपोर्ट गर्दैन भने। अनि त्यसपछि छ medicine with prescription. So medicine चाहिँ अब मेडिसिनको केसमा के छ भन्दा फर्स्ट एड चाहिँ यत्तिकै प्रेसक्रिप्सन बिना ल्याउन पाइयो भने, यदि हजुरहरू फर्स्ट एड बाहेक चाहिँ अरू कुनै रेगुलर औषधि युज गरिराख्नु भएको छ, कुनै खानुहुन्छ भने चाहिँ के हुन्छ भन्दा हजुरहरूले चाहिँ प्रेसक्रिप्सन चाहिँ लिएर आउनु, डक्टरको प्रेसक्रिप्सन चाहिँ लिएर आउनुपर्ने हुन्छ कि लाइक के अब होइन, के भएर के कस्तो खाइरहेको छ, कस्तो टाइपको औषधि हो, त्यो चाहिँ लिएर आउनु हजुरहरूले प्रेसक्रिप्सन चाहिँ ल्याउनुपर्छ। अब कतिपय त अब हुन्छ नि त, अब कुनै औषधि खाइरहेको हुनुहुन्छ, अब उहाँहरूको चाहिँ आउने बेलामा चाहिँ त्यो चाहिँ गर्नु होला है। सो यति नै थियो गाइज होइन। सो यहाँ चाहिँ कुनै कुरा मिसिङ भयो भने चाहिँ म तल डिस्क्रिप्सनमा पनि हाल्न सक्छु, तर I think यति भएपछि चाहिँ इम्पोर्टेन्ट थिङ्स चाहिँ इन्क्लुड भयो जस्तो लाग्छ मलाई। सो यदि हजुरहरूको विचारमा अरू कुनै इम्पोर्टेन्ट थिङ्स लाग्छ भने कमेन्ट गरिदिनु होला होइन। सो छुट्न पनि सक्छ होइन, म पनि त अब सबै कुरा इन्क्लुड गरेँ भनेर त्यो कन्फिडेन्सको साथ यति हो ढुक्क भयो भन्ने चाहिँ हुँदैन। सो कुनै कुरा हजुरहरूलाई इम्पोर्टेन्ट लागेको कुराहरू चाहिँ कमेन्टमा हजुरहरूले भनिदिन सक्नुहुन्छ। So thank you so much video हेरिदिनु भएकोमा। भिडियो हजुरहरूलाई मन पऱ्यो, युजफुल लाग्यो भने चाहिँ, इन्फर्मेटिभ लाग्यो भने चाहिँ हजुरहरूले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सो हजुरहरूको सपोर्ट नै अब मैले हजुरहरूको सपोर्ट पाएर नै मैले यतिको भिडियोहरू बनाउनु कन्फिडेन्स आएको छ होइन। सो अरूहरू पनि, अरूहरूलाई नि हेल्प हुन्छ। सो हजुरहरूको साथीहरू पनि हुनुहुन्छ भने हजुरहरूले सेयर गरिदिनु होला। त्यति भन्दै अब नेक्स्ट भिडियो आउँदा नआउँदासम्मको लागि बिदा माग्छु। हस्त, नमस्ते। सो लास्टमा चाहिँ एउटा के भन्न चाहन्छु भन्दा मैले चाहिँ जुन जुन सपिङ लिस्ट हजुरलाई भने त्यो चाहिँ मैले एउटा PDF file बनाएर चाहिँ मैले अपलोड गरिदिएको छु तल डिस्क्रिप्सनमा, हजुरहरूले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ।